नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। कञ्चनलाई चौकीमा अनिसाले चिन्दैन भनेकै हो, उसको बुवाको ठुलो हात छ छुटाउनमा, दोषीलाई कारबाही हुनै पर्छ। यो के भयो यस्तो? सामाजिक सञ्जालमा 2 महिनादेखि कञ्चन र अनिसाको बारेमा निकै चर्चा भएको छ। 2 महिनाको उपचारबाट पनि कञ्चन भने निको हुन सकेका थिएनन् र कञ्चन तिमिल्सिनाको आइतबार निधन भएको थियो। लामो समय उपचार गराउँदा पनि उनको स्वास्थ्यमा चाहे जस्तो कुनै पनि सुधार आउन सकेको थिएन। तर पनि चिकित्सकहरूले, डाक्टरहरूले उनलाई निकै बचाउने भने प्रयास गरिरहेका थिए। तर धेरै दिनको बेहोसी अवस्थाबाट उनी केही दिन अघि बोल्न सक्ने भएका थिए। तर एक्कासी उनको अवस्था झन् पछि पछि हुँदै झन् सुधार एकदमै बिग्रदै गयो। तर पछिल्लो समयमा उनलाई फेरि निमोनिया भएको कारण अवस्था बिग्रिँदै गएको थियो। उनको हात खुट्टा समेत चल्न बन्द भएका थिए। यसैले थेरापी पनि सुरु गरिएको थियो। काठमाडौँबाट गएका विशेषज्ञ टोलीले उनको उपचार भने गराएको थियो। आफूले माया गरेको मानिसलाई पाउन नसक्दा कञ्चनले आफूलाई नै सजाय दिएका थिए। नेपालको कानुन अनुसार उनीहरूको प्रेम र विवाह गर्ने उमेर भने भइसकेको भने थिएन। साथै सानै उमेरमा प्रेममा परेका उनीहरूले विवाह त गरेका थिए, तर त्यो विवाह भने लामो समयसम्म टिक्न सकेको थिएन। चितवनबाट काठमाडौँ पुगेका थिए। कञ्चनको आमाको अगाडि विवाह गरेको भोलिपल्टै बेहुली यानि कि अनिसा कुमारले आफ्नो माइतीको दबावमा कञ्चनलाई आफूले प्रेम नगरेको बताइदिइन्। उनलाई प्रहरी कार्यालयमा लगियो, प्रेमिकाबाट अलग पनि गराइयो। त्यसपछि उनीहरूको सम्बन्धमा परिवर्तन आउन थाल्यो। त्यो सबै अवस्थाको सामना कञ्चनले सहन सकेका थिएनन् र पछि घर फर्किएर, कोठामा फर्किएर कञ्चन तिमिल्सिनाले विष सेवन गरेका थिए। करिब 2 महिनाको उपचारपछि उनको निधन भएको थियो। आमाले एक्लै हुर्काएको छोरो गुमाउनु परेपछि आमाको अवस्था निकै नै भावविह्वल भएको छ। जीवनको एकमात्र सहारा ती आमाले गुमाएकी छिन्। श्रीमानको सहयोग समेत नपाएकी कञ्चनको आमाको एकमात्र सहारा रहेका छोरा पनि गुमाउनु परेको थियो। दर्शकवृन्दहरू, यस खबरले अत्यन्तै मर्माहित बनाएको छ र अनिसा कुमारलाई उनको सिउँदो पुस्नको लागि उनीहरूलाई झिकाउनु पर्छ भनेर चर्को नारा जुलुस समेत गरेर प्रहरी चौकी घेराउ गरेका थिए। हामीले भिडियोको स्क्रिनमा पनि देखाइदिएका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई यतिसम्म भएको थियो। तपाईँहरूले आखिर यसबारे के लाग्छ त? आखिर गल्ती कसको होला त? के कञ्चन तिमिल्सिनाले न्याय पाए त? यसबारे फेरि फेरि पनि यस्तो घटना हुन नदिन कस्तो किसिमको सजाय दिँदा ठिक होला त? के गर्दा ठिक होला त? तपाईँहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।